Good morning everybody. आज हामी सिटिइभिटी इन्ट्रान्स इक्जामको फेरि एउटा नयाँ मोडल क्वेसन लिएर आएको छु र यो मोडल क्वेसनबाट तपाईँहरूले तयारी गर्नुभयो भने नाम निस्किने चान्स धेरै हुन्छ। 31, which metal is extracted from feldspar ore? Feldspar धातुबाट कुन धातु प्राप्त हुन्छ? आइरन, कप्पर, एल्युमिनियम र सिल्भर। एजी भनेको सिल्भरको हो। त्यसैले हाम्रो करेक्ट एन्सर भनेको के हुन्छ? एल्युमिनियम हुन्छ। Dot dot vitamins are found in chicken pox. बिफरको भाइरसमा कुन भिटामिन पाइन्छ होइन? डट डट भिटामिन पाइन्छ। Riboflavin or biotin, vitamin B and vitamin E, vitamin B and vitamin E and vitamin B। यो स्मलमा बी छ तर यो क्यापिटल बी नै हुन्छ, भिटामिन बी। यसको हाम्रो करेक्ट एन्सर भनेको ए हो, riboflavin and biotin. 33, what is the velocity of light in air? हावामा प्रकाशको वेग कति हुन्छ होइन? यो सबैलाई थाहा छ, यो तपाईँहरूले कमेन्ट गर्नुहोला। अनि 34, what is the function of microscope? माइक्रोस्कोपले कुन कार्य गर्दछ? Diminishes the image of large body, shows smaller body more smaller होइन? सानोलाई अझ सानोमा गरेर हेराउँदैन कसले? माइक्रोस्कोपले होइन। माइक्रोस्कोपको काम के हो होइन? या कि यहाँ लेखेको छैन कम्पाउन्ड माइक्रोस्कोप या सिम्पल माइक्रोस्कोप। कम्पाउन्ड र सिम्पल माइक्रोस्कोपको काम एउटै हो। Shows smaller body larger, none of above. यसको हाम्रो करेक्ट एन्सर भनेको सी नम्बर हुन्छ, सो स्मलर बडी लार्जर। माइक्रोस्कोपले सानो सानो होइन, आँखाले नदेख्ने अर्ग्यानिजम्सहरूलाई ठुलो बनाएर हेर्नको लागि मद्दत गर्छ कसले? माइक्रोस्कोपले। अनि what is the freezing point of mercury? पारोको जम्ने तापक्रम कति हो? -39 डिग्री सेल्सियस अनि 49 degree Celsius, 59 degree Celsius and 69 degree Celsius. यसको हाम्रो करेक्ट एन्सर भनेको ए हुन्छ, -49 डिग्री सेल्सियस। यो तपाईँहरूले याद गर्नुहोला। अनि फ्रिजिङ पोइन्ट अफ मर्करी होइन सोधेको छ, फ्रिजिङ पोइन्ट अफ अल्कोहल पनि याद गर्नुहोला र बोइलिङ पोइन्ट अफ मर्करी र बोइलिङ पोइन्ट अफ अल्कोहल यतिबाट मात्रै क्वेसन आउँछ, त्यसैले तपाईँले त्यो पनि याद राख्नुहोला। अनि 36, what is the sound with frequency more than 10 kilohertz called होइन? 20 यानि कि 20 किलो हर्जभन्दा बढी आवृत्ति भएको ध्वनिलाई के भनिन्छ? इन्फ्रासाउन्ड, अल्ट्रासाउन्ड, अडिबल साउन्ड र इन्फ्रासोनिक होइन। यसको हाम्रो करेक्ट एन्सर भनेको यो हुन्छ अल्ट्रासाउन्ड होइन। यो इन्फ्रासाउन्ड भनेको के हो भने 20 हर्जभन्दा तलको जुन फ्रिक्वेन्सी हुन्छ त्यो हाम्रो भयो इन्फ्रासाउन्ड होइन, त्यो हाम्रो इन्फ्रासाउन्ड भयो होइन। अडिबल साउन्ड भनेको 20 हर्जदेखि होइन, यो 20 हर्जदेखि 20 किलो हर्ज जुन हुन्छ त्यो हाम्रो के हुन्छ? अडिबल साउन्ड हुन्छ। यो तपाईँहरूले याद राख्नु होला। अनि 37, what is the value of standard atmospheric pressure? Standard वायुमण्डलीय चापको मान कति हो? 760 mmHg, 78 mmHg र 750 mmHg र 770 mmHg charge. यसको हाम्रो करेक्ट एन्सर भनेको 760 mmHg हुन्छ। अनि how many electrons are there in one coulomb charge? एक कोलम चार्जमा कति इलेक्ट्रोन हुन्छन्? 6 into 10 to power 15 electron, 6 into 10 to power 18 electron, 6 into 10 to power 20 electrons र 6 into 10 to power 19 electrons. यसको हाम्रो करेक्ट एन्सर भनेको बी नम्बर हुन्छ। यो तपाईँहरूले याद गर्नुहोला। यो नयाँ कोर्समा छ तर पुरानो कोर्समा थिएन। अनि 39, which effect of current electricity shown by electric bell? विद्युतीय घन्टी धारा विद्युतको कुन असर हो होइन? Heating effect, lighting effect, magnetic effect र केमिकल इफेक्ट। यो हाम्रो यसको हाम्रो करेक्ट एन्सर भनेको सी नम्बर म्याग्नेटिक इफेक्ट हुन्छ। What is the formula of silica? सिलिकाको सूत्र के हो? क्याल्सियम, यो हाम्रो क्याल्सियम सिलिकेट हो, यो सोडियम सिलिकेट हो, यो हाम्रो सिलिकाको होइन, यो सिलिकेट हो। त्यसैले हाम्रो C number is correct answer. सिलिकाको formula भनेको SiO2। What do you mean by liquid silver? तरल चाँदी भन्नाले के बुझाउँछ? मर्करी, अल्कोहल, वाटर, ग्लिसरोल। यसको हाम्रो करेक्ट एन्सर भनेको ए नम्बर। यो भनेको इजी क्वेसन हो।
What is the dot pH value of neutral substance? तटस्थ पदार्थको पिएच मान कति हुन्छ? 0, 5, 7 र 14। यसको हाम्रो करेक्ट एन्सर भनेको 7 हुन्छ। यो 0 होइन, धेरैजनाले 0 भन्ने गर्छ, 0 होइन, हाम्रो के हो? 7 हो। Which chemical is known as king of chemical, होइन? अनि यो तपाईँहरूले याद राख्नु होला, यो धेरैचोटि सोधेको छ, यो हाम्रो भिभिआई क्वेसन हो। किङ अफ केमिकल भन्नाले कुन रसायनलाई जनाउँछ, होइन? Copper sulphate, sulphuric acid, nitric acid, अरे हाम्रो यो के हो? Hydrochloric acid. यो 1 जस्तो छ, यो हाम्रो एल हुन्छ, हाइड्रोक्लोरिक एसिड। यसको हाम्रो करेक्ट एन्सर बी नम्बर हुन्छ, सल्फ्युरिक एसिड, H2SO4। अनि 44, what amount of CO2 is present in atmosphere? वायुमण्डलमा CO2 को मात्रा कति हुन्छ, कति छ, होइन? यो तपाईँहरूले कमेन्ट गर्नु होला। यो अरूमा मैले छोडेको छु, कतिजनाले कमेन्ट गर्नुभयो, होइन? कमेन्ट गर्नु होला, त्यसको रिप्लाई दिनेछु, होइन? यो पनि एकदम इजी छ। What is the molecular formula of glycerol? ग्लिसरोलको आणविक सूत्र के हो, होइन? C2H5OH, C3H5OH whole 2, C3HS, यो यहाँ लेखेको छ, यो हाम्रो 5 हुन्छ, OH होल 3 र C3H8। यसको हाम्रो करेक्ट एन्सर भनेको सी हुन्छ, C3H5OH whole 3। यो तपाईँहरूले याद राख्नु होला, यो हाम्रो ग्लिसरोलको। What is the formula of standard hydrocarbon? सन्तृप्त हाइड्रोकार्बनको सङ्केत के हो? CnH2n plus 2, CnH2n, CnH2n minus 2 र अल अफ the above, होइन? यसको हाम्रो करेक्ट एन्सर भनेको CnH2, होइन, CnH2n plus 2 हो। यो हाम्रो स्ट्यान्डर्ड हाइड्रोकार्बन, सन्तृप्त हाइड्रोकार्बन हो र यो भनेको असन्तृप्त हाइड्रोकार्बन हो। The following is not insecticides. कुन चाहिँ कीटनाशक औषधि होइन? एल्ड्रिन, डिसेल्ड्रिन, बेटाडिन र डिडिटी। यसको हाम्रो करेक्ट एन्सर भनेको बेटाडिन हो, यो हाम्रो औषधि हो। How many eggs does a Anopheles mosquito lay at once? Anopheles जातको लामखुट्टेले एक पटकमा कतिवटा फुल पार्छ र क्युलेक्स जातको लामखुट्टेले एक पटकमा कतिवटा फुल पार्छ, त्यो पनि सोध्ने गर्छ। त्यसैले तपाईँहरूले त्यो पनि याद राख्नु होला। र यो हाम्रो यसको हाम्रो करेक्ट एन्सर ए नम्बरमा छ 30 to 40, 40 to 100, 50 to 100 र 300। यसको हाम्रो करेक्ट एन्सर भनेको बी नम्बर हुन्छ, 40 to 100। What percent of plasma is present in blood? रगतमा प्लाज्माले कति भाग ओगटेको हुन्छ? 5%, 50%, 55% र 60%। यसको हाम्रो करेक्ट एन्सर भनेको 55% हुन्छ र 45% भनेको हाम्रो के हुन्छ? सेलले ओगटेको हुन्छ। 50, what is the power house of the cell? कोषको शक्ति केन्द्र भनेको के हो? Golgi bodies, mitochondria, mitochondrial, ribosomes र लाइसोजोम्स। यसको हाम्रो करेक्ट एन्सर भनेको बी नम्बर हुन्छ, mitochondrial. Which layer covers the brain? मस्तिष्कलाई कुन झिल्लीले ढाकिएको हुन्छ? Dura mater, pia mater, arachnoid mater र अल अफ the above. यसको हाम्रो करेक्ट एन्सर भनेको ए नम्बर हुन्छ, डुरा माटर, होइन? Who is known as father of genetics? वंशज विज्ञानका पिता भन्नाले कसलाई बुझाउँछ? डार्विन, मेन्डेल, डाल्टन र रोबर्ट हुक, होइन? अनि तपाईँहरूले यो कमेन्ट गर्नु होला र यो हामी अर्को भिडियोमा लिएर आउनेछौँ। यो भिडियो लामो हुन्छ।